नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आजभोलि नेपालमा धेरै नै गर्मी बढिरहेको छ र काठमाडौँमा पनि अझ धेरै नै गर्मी बढिरहेको छ। यही क्रममा चाहिँ मैले एउटा वाल फ्यान चाहिँ दराजबाट पर्चेस गरेको छु र यो फ्यान चाहिँ अरूभन्दा चाहिँ अलिकति सस्तो प्राइस भएर चाहिँ पर्चेस गरेको छु भने त्यस्तै गरी यस फ्यानमा चाहिँ एक वर्षको वारेन्टी पनि कम्पनीले दिइरहेको छ। सो आजको यस भिडियोमा म तपाईँलाई यो फ्यान कस्तो रहेको छ र यसलाई कसरी अपरेट गर्ने सम्पूर्ण जानकारी दिनेछु र आजको यस भिडियोमा म तपाईँलाई यस फ्यानको चाहिँ अनबक्सिङ गरेर देखाउनेछु। र त्यस्तै गरी यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ, मैले चाहिँ दराजबाट चाहिँ फ्यान पर्चेस गरेको थिएँ जुन चाहिँ मेरो हातमा परिसकेको छ। सो यो फ्यानको चाहिँ म अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउनेछु। यो फ्यानको प्याकेज चाहिँ यही नै आएको थियो, भर्खर मैले चाहिँ डेलिभरी रिसिभ गरेको छु। र त्यस्तै गरी यहाँ तपाईँले दराजको लोगो देख्न सक्नुहुन्छ। यो चाहिँ मैले चाहिँ यसलाई निकालेँ, यसमा चाहिँ मेरो बिल रहेको छ। यो बक्स फ्याल्नुभन्दा अगाडि चाहिँ यो बिल चाहिँ हामीलाई एक वर्षको वारेन्टी पनि दिइरहेको छ। सो यसलाई चाहिँ मैले ओपन गरेँ, टेपले टाँसेको छ थोरै बेर। बिलमा पनि यसलाई चाहिँ पछि काटेर निकाल्नु पर्ला। बिल वारेन्टी पनि यसमै दिएको छ। सो यसलाई मैले पन्चाएँ भने त्यस्तै गरी यहाँनिर हामी फ्यानलाई यो डबल डबल बक्समा चाहिँ कभर गरिएको छ। सो यो बक्सलाई पनि मैले यहाँबाट देख्न सक्नुहुन्छ, कियाको वाल फ्यान रहेको छ, विथ रिमोट कन्ट्रोल पनि छ। यसमा रिमोट कन्ट्रोलको छ। यसमा 16 इन्चको चाहिँ हाम्रो वाल फ्यान र त्यस्तै गरी 3 स्पिड हाम्रो छ, टाइमिङ रहेको छ, 55 वाटको अप्सन रहेको छ। 6 फ्यान ब्लेड, यसको यो फ्यानमा चाहिँ 6वटा ब्लेड रहेको छ। र त्यस्तै गरी remote control with remote control भनिरहेको छ। रिमोट कन्ट्रोलबाट चाहिँ चल्नलाई अलिकति सजिलो हुन्छ। वालमा राखिसके पछाडि हामीले रिमोटबाटै अन अफ गर्न सक्दछौँ। सो त्यस्तै गरी अब यो बक्सलाई चाहिँ म यहाँबाट ओपन गरेँ। सो यो हाम्रो यो कार्टुन चाहिँ साइड लगाइदिउँ, कार्टुनलाई पन्छाइदिउँ। कार्टुनलाई पन्छाइसके पछाडि बक्स ओपन गरिसके पछाडि अब हाम्रो यो बक्समा चाहिँ के आउँछ, यो 55 वाटको विथ रिमोट कन्ट्रोलवाला फ्यान। अब यो हामीसँग ब्लेड रहेको छ भने त्यस्तै गरी मोटर रहेको छ। सो यो मोटर रहेको छ, यो चाहिँ हामी वालमा चाहिँ माउन्ट गर्नेछौँ। र त्यस्तै गरी यहाँ रिमोट कन्ट्रोल रहेको छ। एउटा हामीसँग रिमोट कन्ट्रोल पनि दिएको छ, on off, swing, timing mode र त्यस्तै गरी स्पिड अन अफ रहेको छ। र त्यस्तै गरी यहाँ वारेन्टी कार्ड पनि दिइरहेको छ, वारेन्टी कार्ड यसमा छ, बिल के रहेको छ भने त्यस्तै गरी यहाँ यसलाई चाहिँ कसरी युज गर्ने इन्स्ट्रक्सनहरू दिइरहेको छ, कसरी फिट गर्ने। सो यसलाई पनि हामी यहाँ पन्छौँ, रिमोटलाई पनि पन्छौँ। र त्यस्तै गरी यो मोटर रहेको छ, यो चाहिँ हामीलाई दिएको बक्समा दिएको यो मोटर, यो किया कम्पनीको। र त्यस्तै गरी 6 ब्लेड हाम्रो फ्यान रहेको, 6 ब्लेड यो चाहिँ यसमा कभर गरिएको छ। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो एउटा 6 ब्लेड 1 2 3 4 5 6। र त्यस्तै गरी यसलाई कभर गर्ने र यो वाल गर्ने। अब यसलाई चाहिँ हामी फिट गर्नेछौँ। यसलाई यो ओपन गरिसके पछाडि यसलाई पन्छाइदिउँ र यसको दुईवटा लक छ मुनि, लक अनुसार ठ्याक्क मिलाएर यसलाई चाहिँ हामीले यो तरिकाबाट यसलाई यहाँ फिट गरिदिउँ। पछाडि 6 ब्लेड फ्यान, यसको यहाँ दुईवटा लक छ, लकमा हामीले मिलाएर मिल्यो यो कभरले। यसमा चाहिँ हामीले यसमा चाहिँ फ्यानमा चाहिँ नर्मली हामीले यस्तो सुल्टो हुन्थ्यो भने फ्यानहरूमा चाहिँ उल्टो हुन्छ। यसलाई टाइट गराइदिउँ। यसलाई टाइट गराइसके पछाडि अब यो कभरलाई चाहिँ हामी यहाँ लगाउँ। यसको चाहिँ हामी सुल्टो उल्टो सबै मिलाएर लगाउँ। यहाँ हाम्रो सुल्टो यस्तो रहेको छ। ओके साथीहरू, यो चाहिँ अब सम्पूर्ण सेटिङ चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ, एकदम प्रिमियम क्वालिटीको रहेको छ। अलि सस्तो त सस्तो मोडलको हो, तर यतिको चाहिँ घरमा काम गर्नलाई लायकको हुनेछ। यहाँ अरू डिटेल्सहरू पनि दिइरहेको छ। लो रहेको छ, मिडियम रहेको छ, हाई रहेको छ। र त्यस्तै गरी यहाँ टाइमिङ अनुसार पनि चलाउन सकिन्छ भने त्यस्तै गरी स्विङ रहेको छ। स्विङ भनेको फ्यान घुम्ने र नघुम्ने। मलाई चाहिँ नर्मली यो राम्रो लागेको छ। सो त्यस्तै गरी म तपाईँलाई अब यसलाई चाहिँ ट्राई गरेर पनि देखाउनेछु, यसले कतिको काम गर्छ।
त्यो म प्लगमा तपाईँलाई जोडेर देखाउने छु। यो चाहिँ मैले प्लगमा जोडिसकेँ। यसलाई चाहिँ म अब हातबाटै, यो रिमोटमा चाहिँ ब्याट्री हुँदैन रहेछ, ब्याट्री लिएर आइसके पछाडि सेट गर्नुपर्ने छ। सो यसलाई मैले अन गरेँ। अन गरिसके पछाडि यो अनको बटनबाटै स्पिडलाई कन्ट्रोल हुने रहेछ। हाम्रो चाहिँ फ्यान घुमिरहेको छ, यो स्पिड लोमा छ। त्यस्तै गरी लो हाई गरेर यसलाई चाहिँ इन्क्रिज डिक्रिज गर्न सकिन्छ। साथीहरू, वाल फ्यानको चाहिँ सम्पूर्ण एसेसरिजहरू फिटिङ गरेर मैले ट्राई पनि गरिसकेँ र तपाईँहरूलाई पनि देखाइहालेँ। यसले राम्रो पर्फर्मेन्स गरेको छ र यसमा चाहिँ 3 लेभलको स्पिड रहेको छ, लो, मिडियम र हाई रहेको छ र यसले स्विङ पनि गर्छ, यसमा चाहिँ टाइमिङ पनि रहेको छ। र यसको प्राइसको कुरा गर्नुपर्दा प्राइस एकदम सस्तो परेको छ मलाई। यसको प्राइस 2700 समथिङ रहेको थियो भने मेरो घरसम्म आइपुग्दा दराजले चाहिँ डेलिभरी चार्ज चाहिँ 270 रुपियाँ लिने थियो भने मैले दराजको भाउचर, यो ट्रान्सपोर्टेसन फ्री भाउचर र त्यस्तै गरी अर्को एउटा भाउचर प्रयोग गरेर मेरो घरसम्म आइपुग्दाखेरि चाहिँ यसको 2500 समथिङ, 2550 समथिङ जति परेको छ। र नर्मली यो मैले मार्केटमा किन्नु जान भन्दा मलाई चाहिँ अलिकति सस्तो लागेको छ। र यसमा चाहिँ रिमोट कन्ट्रोल भएको कारणले पनि यसलाई चाहिँ वालमा एक ठाउँमा फिक्स गरिसके पछाडि फेरि हामीले चलाइरहनु पर्ने छैन, जस्ट रिमोटबाट अन अफ स्पिड र त्यस्तै स्विङ पनि गर्न सकिनेछ र एकदम सजिलो हुनेछ। र घरमा बच्चाहरू पनि छन्, स्ट्यान्ड फ्यान भयो भने चलाउन सक्ने सम्भावना हुन्थ्यो भने वालमा चाहिँ हामीले माउन्ट गरेर राखिदिइसके पछाडि यति गरिसके पछाडि यसको सम्पूर्ण काम सकिन्छ भने म फेरि तपाईँलाई फ्यान देखाउन चाहेँ। यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ फ्यान रहेको छ र 6 ब्लेड यसको रहेको छ। र यसको वाटको कुरा 55 वाट चाहिँ यसले चाहिँ कन्ज्युम गर्छ भने त्यस्तै गरी यहाँ चाहिँ एउटा वालमा चाहिँ माउन्ट गर्ने दुईवटा क्लिप दिएको छ। यहाँ चाहिँ हामीले दुईवटा किला ठोकेर वालमा माउन्ट गरेर यो फिटिङ गर्न, इन्स्टलेसन गर्न पनि एकदम सजिलो रहेको छ भने त्यस्तै गरी यो चाहिँ बक्समा चाहिँ पिस पिस गरेर आएको हुन्छ, दुईवटा कभर, फ्यान र यो दुईवटा जो यो चाहिँ सजिलैसँग तपाईँले चाहिँ प्रयोग गर्दा यसलाई फिट गर्न सक्नुहुन्छ। र इन्स्ट्रक्सनमा चाहिँ केही कुराहरू पनि दिइरहेको छ, जान्नु भएन भने त्यो इन्स्ट्रक्सन हेरेर पनि यसलाई चाहिँ फिट गर्न सक्नुहुन्छ। यो चाहिँ मैले चाहिँ ब्ल्याक कलरमा मगाएको छु र त्यस्तै गरी हेर्दाखेरि लुक्स पनि यसको एकदम राम्रो रहेको छ र किया कम्पनीको तपाईँले यहाँ देखिरहनु भएको छ। दराजमा चाहिँ यो चाहिँ अहिले राखिरहेको छ अफरमा। सो यसको यो फ्यानको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सन रहेको छ, म राखिदिनेछु, त्यहाँबाट तपाईँलाई मन परेको खण्डमा चाहिँ यसलाई मगाउन सक्नुहुन्छ। इभन यो ब्रान्डले चाहिँ मलाई चाहिँ प्रमोसन दिएको होइन, यो मलाई यो फ्यान नै राम्रो लागेर चाहिँ मगाएको छु र मगाइसके पछाडि तपाईँहरूमा सेयर पनि गरेको छु, कति के राम्रो लागेको छ त्यो सम्पूर्ण मैले बताएको छु। मलाई चाहिँ यो चिप, यो सस्तो प्राइसले गर्दा राम्रो पनि लागेको छ